OSR Digital, entertaining the nation.
Godrej Expert Hair Color presents
जुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेंगू, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
High Serum by Zeronator. The skincare revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
जुठे। मेरो पसिना पनि सोसिन्छ यहाँ, मेरो पिरती पनि खोसिन्छ यहाँ। मरुनु पनि पाप, म हाँस्नु पनि पाप, यो कस्तो हो निशा, यो कस्तो अभिशाप, यो कस्तो हो निशा। आकाश धरती एक, जुन तारा एक, किन हो खै जात अनेक। करी मैले चुटेको, आँसुले चुठेको, म बञ्चरे म कुटे, हो म, हो म जुठे जुठे।
ओइ ओइ, के भयो तँलाई? यत्रो गर्दन फुलाएर बसेको छस् त।
जुठे कहाँ हिँडिस् त?
यत्तिकै यहाँ माथि मनमायाकोतिर।
ए हो र? ए अनि त पारी गाउँमा तुले हो कि फुलेकी छोरी हेर्न गएको थिइस् रे बेगरलाई, के भयो?
भएन कहाँ हुनु।
यो पनि के बोले के बोले त्यो? यसको हुलिया हेर, रूपरङ हेर, बिचरो यसलाई कसले छोरी दिनु र यसले बिहे गर्नु? हाम्रो जुनेको त आँखा फुटेर मन परायो यसलाई, जुम्लाले लड्या लड्यो हुन्छ त्यही पनि।
अँ त राम्रो छ नि, हेर झलझल बोलेर केटीहरू पनि लाइन छ, तेरो त बिहे पनि भइसक्यो, छोराछोरी पनि भइसक्यो।
नगर न, किन हेप्छस्?
ल अब सत्य कुरा बोल्दा हेपे जस्तो लाग्छ, जहिले यसकै अनुहार हेरेर बाटो काट्नु पर्ने।
नहेर्न त के?
सायदै पर्दैन त।
ल ल ल जा, यस्तै हो के यो?
के यसको त अनुहार के कस्तो भयो मलाई।
थु।
ए नानी मने,
हजुर।
म एकछिन गाउँतिर गएर आउँछु है, यहीँ बसिरह।
हस्।
अनि मने
है
ए
के भयो?
तल आइज न एकछिन,
के भयो?
जान एकपल्ट जुनेलाई बोलाइदे।
जुनेलाई तँलाई भेट्छ र कस्तो रिसाइरहेको थियो त।
किन सानो कुरा छ भनेर भन्दैन मान्छ।
ल ल म एकचोटि त्यही पनि भनिदिइ हेर्छु। बस्दै गर्न त।
ल सेर्ने है।
जिमल्ली आमा नमस्ते।
नमस्ते।
जुने कहाँ छे?
माथि चोटामा छेउली।
ए ए
के
एकछिन हाम्रो घर हिँड त,
किन जानु?
बिस्तारै बोल्न, जुठीलाई भेट्ने भने आएकै।
ए त्यसको कुरा नगरे मसँग, मलाई सुन्नु पनि छैन त्यसको कुरा।
ए हिँड्न,
ए जान्न है म।
बिस्तारै बोल्न, हिँड भनेको।
ए ल हिँड।
कहाँ जान आँटेको तिमीहरू?
यही हाम्रो मामा एकैछिन।
ल छिट्टै आइज है नानी।
हुन्छ।
अनि जुठे, तेरो बिहेको कुरो कहाँ पुग्यो त? पहिले यति बुद्धि आइदिए भएदेखि छोराछोरीको बाउ भइसक्थिस् अहिलेसम्म। अब हाम्रो जुनकिरी मैसा पछि पछि लाएर हिँडिस्, अब कहाँबाट दिन्छन् यो साइलो तँलाई जुनकिरी मैया? अब आफ्नै जातको दोलै भित्र आउनु काहीँले पनि खुसी हुन्छ। त मनालाई खोज्न आएको होला जस्तो, खोइ मनै घरतिर देख्दिनँ म, 15तिर गई के हो। ल ल जा।
तिमीहरू यहाँ पो छौ,
हजुर, हजुरले भेट्न बोलाइ बक्स्या रहेछ, त्यही भएर आएको। के भन्न बोलाइ बक्सेको हजुरले?
कसरी बोले र?
कसरी बोल्नु त? किन भेट्न बोलाएको मलाई? खुब बिहे गर्नलाई चाउरे दाइसँग केटी नै हेर्न गइसकेका रहेछौ त। खोइ कुनै त तुले हो कि के को छोरी?
कस्तो हो र? त्यस्तो होइन कि जुनी,
के त्यस्तो होइन? मलाई छुने छुने अधिकार गुमाइसक्यौ तिमीले।
कस्तो रिसा हो कि अब भन्दैन। म त्यो तुलेको छोरीसँग बिहे गर्दिनँ भन्न आएको तिमीलाई।
हँ? के रे बिहे गर्दिन रे? हेर्न यसले के सोचेको केटी मान्छेलाई? घरि बिहे गर्छु भन्ने, केटी हेर्न जाने, फेरि बिहे गर्दिन भन्ने। के सोचेछौ तिमीले केटी मान्छेलाई?
भयो भयो, हातमा हात छोड्दे।
हँ?
तँ र ममा चाहिँ नगर है,
के को त तर मामा?
त चाहिँ के भएको त चाहिँ अनि आफै गल्ती गर्छ।
सम्झ न। अनि म हेर्न मात्रै गएको के,
हेर्न किन जानु? हेर्न चाहिँ किन जानु?
किन जानु त हेर्न?
कस्तो दुईजना
जुने हुँदा हुँदै को जान्छ त नि हेर्नलाई?
मैले कसैलाई हेरेको छु भन त? यो हुँदा हुँदै मैले कसैलाई हेरेको थिएँ मैले?
तँ चाहिँ नभन कि।
तँ चाहिँ नभन रे अझै, तँलाई त तैँ भन्छु म।
भयो छोड्दे।
ल हेर यो तुले फेरि यही बेला आइपुग्यो।
नमस्कार जुठे बाबु, यतै हुनुहुँदो रहेछ त।
साथीहरूसँग यत्तिकै गफ गरेर बसिरहेको।
ए अस्ति हजुर घर हेरियो, हारन हेरियो, घर गएर बुढीसँग सल्लाह गरेँ, छोरीले पनि हुन्छ भने म त त्यही भएर बिहेको दिन जुराउनु पर्यो भनेर फेरि आएँ त हजुर।
घरमा गएर आमासँग कुरा गर्दै गर्नु।
हुन्छ बाबु, साथीहरूसँग गफ गर्दै हुनुहुँदो रहेछ, म घर गएर आमासँग गफ गर्दै गरौँला है बाबु। हस् ल।
के हो हँ? भर्खरसम्म त बिहे गर्दिनँ भन्दै थियो।
मैले होइन कि आफै आएको यो मान्छे।
कस्तो मैले होइन, तिमीले नभनेको भए हुन्थ्यो।
बिस्तारै
यहाँ बिहे पक्का गर्न आइसके त मान्छे, घर पनि गइसके त। के भएको तिमी? के हो तिम्रो पारा? हँ, के हो तिम्रो पारा?
छोड्दे के, छोड्दे हातमा छोड्नु,
किन छोड्नु यसलाई?
हात नहाल न,
छोड्दे छोड्दे
यसको लागि भनेर मैले बिहे नगरिकन बसेको,
कस्तो
ओ जा जा जुठे जा।
यसलाई म छोड्छु? हँ,
होइन क्या, त्यो मान्छे आयो नि म गर्दिनँ के,
किन हेर्न किन गइस्? हँ, हेर्न किन गइस्? हेर्न किन गइस् त? हेर्न किन गइस्?
हात नहाल न।
मैले अरू केटा हेरेको थिएँ? हँ, मैले अरू केटा हेरेको थिएँ? त आफै भन् त मने, मैले यसको लागि बिहे नगरी बसेको हो कि होइन?
अन्त त जुठे चाहिँ के भएको अनि? यसले उसको बाउले लाउरेहरू लिएर आउँदा पनि तेरो लागि होइन, बिहे नगरिकन बसेको होइन, तैँले बुझ्न पर्दैन?
अनि मैले उसँग बिहे गर्छु नै भनेकै छैन के।
अनि किन पक्का गर्नु भनेर मान्छे आएन त, केटीको बाउ आएन त?
अरू
यसले हेर्न किन गएको भन्न मने, हेर्न चाहिँ किन गएको यसले?
छ्या
तिमी कस्तो तत्तर ममा गरे हो के?
के तँ र म भन्छस्? तँलाई त म गाडिदिन्छु बुझिस्?
कस्तो रहेछ
तँ र मको कुरा गर्छस्।
जा भो।
तँलाई किन हेर्न गएको तैँले भन्न? तँलाई बिहे गर्नु थिएन भने हेर्न चाहिँ किन गएको त?
म त्यत्तिकै मलाई
त्यही त किन गएको?
त्यत्तिकै के
जबरजस्ती लयो हो क्या कस्तो खाले।
कसले लग्यो तँलाई जबरजस्ती?
बच्चा होस् तँलाई जबरजस्ती लाने?
हात नहाल है अहिले म त फेरि
त बच्चा होस् तँलाई जबरजस्ती लानलाई हो किन भन् त?
केटाकेटी हो र?
यो बच्चा हो त, बच्चा हो यो।
चाउरेसँग नयाँ लुगा लगाइले मसक्क परेर गएको होइन?
कतिखेर मस्किएँ म
अनि त्यहाँ ए म त केटी हेर्न जान्ला भने होइन?
तँलाई त म गाड्छु त,
लु त जा
गाड्छु तँलाई त म, बुझिस्?
नहानु के त्यो फेरि।
जा मेरो अनुहार, जा निस्कि निस्कि मेरो अनुहारको अगाडि नबस जा। कस्तालाई माया गरेछु म नै, मैले यसलाई माया गर्नुभन्दा त नि बरु म त, हे भगवान्। ओइ त मेरो आँखा अगाडि नबस त, गइहाल त,
जा हिँड्छौँ।
हिँड मने।
छि।
अनि हाम्रो गाउँमा त हेर्दा हेर्दै निकै पो बस्यौ त तिमी, केही काम थियो कि?
सानीमालाई नै काम सघाउन आएको, अब केही दिन बसेर जान्छु।
ठिक छ। अनि धर्मभाउ, बिहाबारी भयो कि भएन?
अहिलेसम्म त भएको छैन हजुर।
अब बिहे गर्ने उमेर भइसक्यो, बिहे गर्नुपर्छ नि उमेरमै।
अब राम्रो कुल खानदानको पायो भने चाहिँ बिहे गर्नु पर्ला भन्ने सोचिरहेको छु।
नानी बेला नको बेला के कुचो लगाइरा?
होइन यहाँ
काम गर भन्दा चाहिँ गर्दिनँ, अहिले चाहिँ काम गर्छ।
बाबुलाई बाटोमा भेटेको थिएँ, सँगै खाना भए कति मिठो हुन्थ्यो होला है।
होइन हजुर, जुठेले फेरि आएर खाइहाल्छ नि। उहाँदेखिको भोकाएर आउनु भएको, कति भोक लाग्यो होला बिचरा। खानुहोस्।
अब हजुरले यहाँ आएर घर हेरिवरी फेरि घरमा गएर सल्लाह गरेर आउनुभयो भनेपछि हजुर बिहे पक्का गर्न लाउनु भयो होइन त?
हजुर।
अब हजुर नै आइसकिसकेपछि होइन, अब एउटा मौसीमा राम्रो लगन हेरेर यिनीहरूको लगन गाँठो टाकटुक कसिदिउँ कि के भन्नुहुन्छ?
क्या लगन हेर्नु पऱ्यो र हजुर, सबै कुरो ज्ञानी मिलिसकेको छ। भरे भोलि नै यसो टिको टालो गरेर काम छिनिहालौँ। मनाउने कुरो पछि छँदैछ, हामी छँदैछ होइन हजुर?
सम्धिज्यूको कुरा एकदम मनासिब छ। जुठे चाहिँ कहाँ गएछ? जुठे आइदियो हुन्थ्यो।
ओ आइपुग्यो।
ए
आयु त लामै छ यसको।
आइज बाबा आइज।
आइज न आइज, यहाँ बिहेको कुरो टुङ्ग्याउनु पर्यो क्या।
यो बिहे सिएको टुङ्गो लाग्दैन।
के टुङ्ग्याउँदैन?
के भन्छ यो?
ठिकै भनिरहेको छु मैले। दाइ तपाईँ त्यो भात छोडेर गइहाल्नु, हाम्रो घरमा नहुनु जानु गइहाल्नु।
ओइ के भनेको तैँले यो?
म ठिकै भन्दैछु,
कस्तो ठिकै भन्दैछ? यहाँ नाता गाँस्न ला बेला कुटुम्ब बिग्रिँदैनन्।
कसैसँग नाता साता गाँसिन गइहाल्नु, जानु, जुत्ता सुत्ता लाउनु जानु, जानु।
कस्तो के गइहाल्नु होला? के भन्छ यो?
धेरै बोल्ने होइन, जानु भने जानु न। अब
ओए
होइन ए जुठे, तँ त बाउलाई सिके क्या हो? के खोज्या तैँले?
मैले जुनकिरी खोजेको, जुनकिरी,
जुनकिरी भनेको को रहेछ त फेरि?
जुनकिरी भनेको मैले माया गरे मान्छे हो। म जुनकिरीलाई छोडेर तपाईँको छोरीको जिन्दगी बर्बाद गर्न सक्दिनँ। जानु।
गाउँमा जुठेको अर्को केटीसँग चक्कर चल्ने,
5 वर्ष भयो।
फेरि मेरी छोरीले हातमा गर्ने के मुखले जानुभयो? नरिसाउनु भयो,
जोरी पनि हाल्छन् क्या?
हाम्रो इज्जतको सवाल छ नि।
जानु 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 जानु, धेरै नबोल्नु, जानु।
भयो पुग्यो, तपाईँहरूको पुरै बुझ्यो, बुझे तपाईँको पारा देखेँ। भयो यस्ता विजेतीसँग नाता राख्नु नि छैन, हाम्रो नि इज्जत छ।
हामी त नाता गाँस्नु लाग्छ। ए
यसलाई त कस्तो दुःख दिएको, त्यसो गर्नुहुन्छ?
तँलाई त जुनकिरीको भूत अझ गएको छैन।
म गर्दिनँ अरू केटीसँग कोहीसँग बिहे गर्दिनँ, गर्दिनँ त के गर्छु?
अब गर्न त जा, त्यही गर।
हेर्न किन गइस् त? हेर्न किन गइस् त?
तिमीहरू जबरजस्ती लिएर गए होइन,
बन्न लागेको काम बिगार्छ
किन ला भनेर हुन्छ?
अनि किन चाहिँ ला मलाई लिएर लुहुर लुहुर उहाँसम्म चाहिँ गएको? किन यत्रो दुःख गर्नु पर्थ्यो?
यो जान्छ कि क्या हो? म
ए तैँले के गरेको भन्न फालेर फेरि?
यसले त
पिट्न त पिटी नहाल्नु न।
श्रीधर
मर्जी जस्तो नि छ।
अब एकचोटि त्यो पण्डित कहाँ फेरि जान पर्यो बुझ्यौ?
अनि किन जानु पर्यो हजुर? पण्डितले त हामीले भनेअनुसार गरिदिइहाल्यो नि।
ल कस्तो पुरानो बुझ्या तिमीले। त्यो बज्याको त तुलिया छोरीसँग बिहा हुने भइहाल्यो, अब हाम्रो छोरीको धुमधामसँग बिहा गर्नु परेन?
अब हाम्रो जुनकिरी साहबको बिहामा 5-5वटा कर्नल सहित हजुर 21 जनाको पञ्चे बाजा खन्काउनु पर्छ हजुर।
किन नखन्काउने, मजाले खन्काइन्छ नि। मलाई कम सोख लागेको छ छोरीको बिहा हेर्न।
अन्त
ए तुली आइपुग्यो, यसलाई परेको सहयोग गर्छु भनिदियो है मैले।
हुन्छ हजुर।
ए कहाँबाट आइपुगेँ? नमस्कार नमस्कार। ए आइज आइज, यता आइज। के भयो त, छोरीको बिहाको दिन जुराएर आयो त?
कहाँ जुर्नु हजुर, सबै कुरो बिग्रियो नि हजुर।
अनि के भन्छ यो, के भयो?
हो नि हजुर, झन् आज दिन जुराउनु पर्यो भनेर आएँ, जुठे आएर त तिम्रो छोरीसँग बिहा गर्दिनँ भनेर जङ्गिएँ। अनि को जुनकिरी के नाम बनाएको थिएँ, उसँग मेरो माया प्रेम छ, उसँग गर्छु भनेर त लछर पटार पारेर त मलाई त गोग्रायो नि हजुर।
त्यस्ता बुद्धि नभए जुठेसँग त माया प्रेम लाउने त जुनकिरी भने कति हो, एउटा लाज शरम हुन्छ नि। धन्न मेरी छोरी चाहिँ जोगिए, बेलैमा मैले बुद्धि पुऱ्याएँ। अब म त फर्केँ हजुर।
जाऊ जाऊ।
हस् हस्, नमस्कार हजुर। हस्।
चिमल साहब, यो जुठे डाँकाले त फेरि अर्कै घटना पो घटायो त हजुर।
जुठे, म तेरो छाला टाङ्दिन्छु, छाला टाँगेर राख्छु तँलाई।
जुठे।
आमा, ए आमा, मैले यहाँ फोटो राखेको थिएँ, भेट्दै भेटिनँ, तपाईँले देख्नुभयो?
ए जुठे मुर्दाको फोटो हो, मैले ऊ पर कोचेर राख्दैछु।
हो कहाँ?
उ यता
ए ल ल।
यो जुम्रे पानी पनि कति पर्यो, गाउँमा कति काम थियो।
खोइ कहाँ छ?
ऊ त्यहाँ कोचेर राख्दैछु त्यो मुर्दाको फोटो।
अनि किन चाहियो तँलाई त्यो डाँकाको फोटो?
कहाँ राखेछ होला? बुवा, मैले यसलाई आजकै मितिदेखि मेरो मन मस्तिष्कबाट निकाल्दिएँ। यति भएपछि तपाईँहरूलाई आनन्द भयो नि, मलाई पनि आनन्द भयो।
बल्ल आनन्द।
चौरी बाबु, मैले त यो बेइज्जतीसँग सकिनँ, हारे। लौ न राम्रोसँग सम्झाइदिनुहोस् न।
मैले पनि के भनेर सम्झाउने हो र यसलाई? घर आएको पाहुनालाई अलिअलि हुन्छ नि सेवा सत्कार गर्ने, उल्टो गाली गरेर बेइज्जत गरेर पठाउने। कस्तो चाहिँ बुद्धि होला क्या यसको? कहिले आउँछ बुद्धि? त्यो तुले भाइले कति ठाउँमा गएर भन्छ होला त त्यो कुरा? इष्टमित्र विष्ट कजाएर खानुपर्ने मान्छेले तँलाई यस्तै भयो भने यो समाजमा कसरी बस्न सक्छस्? कसले छोरी दिन्छ तँलाई? कोसँग बिहा गर्छस् तैँले? हँ,
जुनकिरीसँग
जुनकिरीसँग फेरि नाम लियो यसले।
त्यही जुनकिरी जुनकिरी भनेर मात्रै जिन्दगी चल्छ? तैँले आफ्नो इज्जत त फालिस फालिस, तेरो मामाको इज्जत पनि फालिस, हुँदा हुँदा मेरो इज्जत पनि पानीमा मिलाइस।
मैले तिम्रो पनि इज्जत पानीमा मिलाइदिएँ मैले।
अँ,
त्यस्तो पानीमा मिल्छ इज्जत भन्ने थाहा भए पहिले किन लुहामी बनेर लुगा लगाइदिई लगाइदिई लिएर गएको थियौ त? नगए भइहाल्थ्यो नि।
म मेरो लागि केटी हेर्न गएको हो, तेरो लागि गएको होइन। मलाई पनि रहर थिएन कसैको लमी बन्नलाई।
जसको लागि
होइन, मैले त यो जस्तो मान्छे संसारमै देखिनँ, यो जस्तो मूर्ख मूर्ख मूर्खको पनि महामूर्ख रहेछ नि त यो मोरो।
हो, म महामूर्खै हो।
यस्ता अबजुगी भएपछि के लाग्छ र?
जति सम्झाए पनि ल्याएर सलक्कै सल्केर हिँड्छ यो मोरो, केही भन्नै हुन्न।
ले फेरि सन्के।
देख्नुभयो त बाबु, त्यत्रो पण्डितले जोखाना हेराउँदाखेरि हुँदैन भन्दा भन्दै पनि ल गर, कहिले बिहे गर्छु भन्छ, कहिले गर्दिन भन्छ। किन केटी हेर्नु गएको, किन बेइज्जत गरे त यसले? यसलाई त के चाहिँ गर्ने होला त लौनु बाबु?
अब यसलाई हामीले सम्झाएर सम्झिँदैन, सक्दैनौँ हामीले। जे गर्छ त्यसैले गरोस्।
जति हुँदैन, विष्टको छोरीहरूसँग बिहा गर्नु हुँदैन भन्दा भन्दै पनि मानेरै मर्दैन। कस्तो अलक्षिणी मोरो जन्माइछु क्या, यो कोखै बाझो हुनु पर्ने मेरो मरो।
निर्मला दिदी, निर्मला दिदी,
हजुर जुनकिरी नानी, किन भन्नु त?
पानी लिन जान आँटेको। हाम्रो घरमा त सबै ठुल्ठुलो डोको छ, अनि तपाईँकोमा सानो डोको छ, त्यही भएर माग्न आएको।
डोको? अनि डोको त तपाईँहरूकोमा नि छ त।
अनि यति सानै मान्छेले यति ठुलो गाग्रीमा पानी बोक्न सक्छ त?
सक्छु।
जानु मन लाग्यो क्या हो सकाइदिनु तँलाई चाहिँ। लाउनु ल।
आम्मा, जुठे बाबुले त्यस्तो गाली गरेर पो पठाउनु भयो?
गाली मात्रै भएर टाकुर माकुर गरेर कुटुला जस्तो गरेर पठाए। उसले आफ्नो इज्जत त फालो फालो हाम्रो धरी इज्जत माटोमा मिलाए। यत्रा इष्टमित्रहरू त्यो बाटो हिँड्नै नहुने बनाइदियो यसले।
ए भनेपछि जुठेले जुनकिरी नानीलाई छोड्दैनन्, यति कुरा चाहिँ बुझियो।
अब त्यस्तो राम्रो केटी पाउँदा बिहा गर्दैन, यतापट्टि विष्टहरूले जिम्मलहरूले यसलाई छोडिदिँदैन। यो जिन्दगीभर नागे बस्ने भयो। मैले चाहिँ अब देखिनँ भविष्य।
त्यही त भने, अब यता बिहे हुन लागेको केटी जुठे बाबुले छोडे, अब उता जुनकिरी नानी हो निर्मलीको दिदीको छोरासँग नजिक भइरहेको जस्तो लागिरहेछ।
त्यही भएर पो पाहुना हुन आएको मान्छे पनि घर नगइकन यतै बसिरहेको रहेछ त। बल्ल कुरो बुझियो।
मैले भनेको थिएँ नि, यति सानै मान्छेले यति ठुलो गाग्रो उचाल्न सक्दैन भनेर। कस्तो लाग्यो?
हालिदिनु
म बोक्छु,
नै कि हालिदिनु न, म बोक्छु।
म बोक्छु कि,
ल हालिदिनु न, अहिले कसैले बाटोमा देख्यो भने फेरि कस्तो।
म बोक्छु कि। बाटोमा देख्यो भने फेरि तिमी बोकौली। आ
होइन, मेरै डोकोमा हाल्दै भए हुन्थ्यो।
कति हल्का छ है।
गर्ने त सबै कुरा मिलिसकेका थिए, फेरि कसरी रोकियो यो?
खोइ हजुर, मलाई पनि के थाहा, म पनि हजुर सँगसँगै छु। के हो के हो?
ए हजुर, कतै हाम्रै छोरी नखरमौलीले पो भाँजो हालेर भड्काकी त होइन?
तैँले भने जस्तै पनि हुनसक्छ।
सुन्छन्, आजसम्म जे भयो भयो, अबदेखि चाहिँ हजुरले कानमा तेल हालेर नबसिस्यो है। सागरलाई भनेर पल्टनमा एउटा केटो खोजेर भए पनि यसलाई बिहे गरेर पठाइहाल्नु पर्यो, अनि आनन्द हुन्छ।
ए हजुर, अब हजुरहरू लाउरे लाउरे भनी बक्सिन्छ, लाउरे नै किन चाहियो र हजुर? त्यो निर्मलीको छोरो छैन हजुर, दिदीको छोरो क्या, त्यो धर्मे अहिले यहाँ आएर बसिरहेछ, दिल्लीतिर जागिर खान्छ अरे हजुर। अब मान्छे पनि खाइलाग्दो छ, त्यसैलाई दिएर पठाइदिउँ न हजुर, खुरुक्क त्यसैलाई बिहा गरिसक्यो।
मैले पनि त्यो केटोलाई याद गरेको छु, त्यति नराम्रो त छैन कि कसो?
ठिक छ त हजुर।
केमा कुरा गरौँ अहिले 2-3 दिन पर्खन, यसो घर सल्लाह राम्रोसँग गरौँ, अनि जे गर्नु छ गरौँ।
ओइ नानी, कसको डोकोमा पानी बोकेर ल्याएछ?
हजुर, निर्मल दिदीको।
अब बाउ साहबले बोलाउँदा नेपाल अब यो पानीको काम पनि गर्ने सोचेको छु। अब दुई चार दिन ढिलो गरेर जाउँ भने पनि त्यही काम हिजो आउँछ, त्यही हुन सकिँदैन, बोलाए पछाडि जानु पर्यो। अब यहाँ खेतबारी हेर्ने, घरको यसो हेरचाह गर्ने काम तिम्रो, अनि तँ पनि केही पऱ्यो भने श्रीधरलाई भनिहाल्नु। अनि छोरीलाई विशेष ध्यान दिने, ध्यान दिने, म यो काम गराएरै आउनु प्रयास है त।
त्यो पनि हजुर चाँडै आइसकेन।
घरको चाहिँ हजुर केही चिन्ता लिनु पर्दैन, तर यसपालि चाहिँ जसरी भए पनि काम फत्ते गरेर आएको है।
त्यही भनेर त जाँदैछु नि श्रीधर।
जुठे।
दिदी,
हजुर।
यो डोको पुऱ्याउन आएको।
ए त्यहीँ राखिदेऊ, अलिकति चढ्न
अनि जुनकिरी गाग्री बोक्न सकियो त राम्रोसँग?
सक्यो।
काम गर्न खुरु खुरु।
दिदी, म गएँ है।
ल ल, यता ध्यान दिएन भनेको के खालको हो यो छोरो त?
हेटेरिका सानीमा यो सहिरहेको छ त।
अलि पैसा केटा मान्छेको बल यही हुन्छ?
ल ठेल्नु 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 ठेल्नु। जुने, एउटा कुरा भनौँ,
भन्नु न।
तिमी जस्तो यति राम्री हुन चाहिँ के खानुपर्छ?
त्यति राम्री नै छैन म।
बरु तपाईँको हेर्ने नजर चाहिँ राम्रो हो।
खै किन हो किन, मलाई त तिमी स्वर्गको अप्सरा जस्तै लाग्छ।
झुट नबोल्नु,
कसम साँच्चै भने। अनि मलाई चाहिँ तिमी कस्तो लाग्छ
राम्रो लाग्छ।
हो र?
ए जिमलने, जिमलने यहाँ आइज न एकचोटि।
भन्छु।
होइन छोरीले भर्खर पानी लिएर आएको होइन भने, अब पानी लिएर आउनु पाएको छैन, फेरि नाम्रो रहस्य लिएर घाँस काट्न गयो भए म त छक्कै परेँ भने।
हजुर, यसरी हाम्रो छोरी सुध्रेर काम गरेको त राम्रो नि हजुर। हिजो अस्ति त्यो गर यो गर भन्दा पनि कस्तो रिसाउँथे, अहिले त खुरुखुरु काम गर्छ। त्यो मुर्दालाई सम्झेर बसिराख्नुभन्दा त अहिले खुरुखुरु काम गरेको छ, मलाई त खुसी लागेको छ हजुर।
त्यही त हो नि, यो त राम्रो कुरा
हजुर।
होइन। यो प्रकृति किन रिसाएको भने पानी परेको परेछ, एकछिनमा पानी पर्छ, एकछिनमा बन्द हुन्छ।
चिठी त लेखेँ, अब लुकाएर पो राख्नुपर्छ त। बाले देख्नुभयो भने त मार्नुहुन्छ।
तपाईँ त आफ्नै बारीमा गएर घाँस काट्या भयो नि हुने। अहिले फेरि यहाँ कसैले देखेर केही भनिदियो भने पनि के गर्ने होला?
कसले देख्छ र भने घाँस काट्न आएको रहेछ भन्छन् नि।
त्यसो भनेर कहाँ हुन्छ र? गाउँको मान्छेले कहाँ त्यसरी बुझ्छन् त?
ए जे सोच्छन् सोच्ने देऊ, अरूले के सोच्छन् भनेर डराउने हो। ठिकै छ, तिमीलाई अप्ठ्यारो लाग्छ भने म टाढै बसिदिन्छु।
आकाश धरती एक, जुन तारा एक, किन हो खै जातनेक करी मैले चुटेको, आँसुले चुठेको, म बन्चरे म कुटे हो म, हो म झुठे झुठे
Godrej Expert Hair Color presents.
झुठे।
Title sponsor
Godrej Expert Rich Cream. अब कलर गरेपछि कपाल देखिन्छ soft and shiny. Godrej Expert Rich Cream.
Powered by
पुरानो गुड नाइटको तुलनामा नयाँ गुड नाइट बनेको छ यस्तो एडभान्स फर्मुलाले जुन चल्छ बत्ती गएको 2 घण्टा पछिसम्म।
Associate sponsor
मात्र अल आउट छ इन्डियन मेडिकल एसोसिएसनद्वारा प्रमाणित, जसले डेङ्गु, मलेरिया र चिकनगुनिया फैलाउने सबै लामखुट्टेलाई मार्दछ।
Overnight skin repair. Eve Groom. The skin care revolution is real.
Exclusively marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.